Hello guys, welcome to my new vlog।
छ भने त भाइ म त यस्तो हान्छु भाइ।
हजुर स्वागत छ मेरो भ्लगमा। आज फेरि म हजुरको माझमा आइसकेको छु यहाँ भाइहरूसँग है।
त्यो के हो? त्यो तेरो टाउको हो।
ओ छिटो छिटो आइज जाउँ।
अनि यहाँ हेर्नु गाइस, अमिलो।
आज चाहिँ अमिलो छ यहाँ, अमिलो के गर्नु त, जाउँ आइज, छिटो छिटो जाउँ आइज न। आज चाहिँ हामी जान आँटेका छौँ। हामी पहिले बच्चा बच्चीमा खेल्ने हाम्रो ठाउँ डाँडा। त्यो डाँडाको नाम त मलाई थाहा छैन, तर पनि त्यहाँ के भन्छ, ढोक्रे खोल्सा भन्छ है गाइस। हेर्नु सक्नुहुन्छ, हाम्रो बच्चा बच्चीहरूसँग म जान आँटिरहेको छु। Hello guys, welcome to my new vlog भने जस्तै हाम्रो भाइहरू यहाँ सबले आयो भने त, सबैले आयो भने त, सबैले आयो भने हाम्रो केटाहरू चाहिँ अलिक फटा क्या, अब यस्तो हो नि त, गाउँघरमा भएपछि अलिक फटा त हुनै पऱ्यो होइन, त्यही भएर अलिक फटै छ।
बाबा बस्नु ठाउँ बस्नु।
आज हामी जान आँटेको छौँ हाम्रो बच्चादेखिको त्यो हामी खेल्ने ठाउँमा जान आँटेको छौँ क्या। त्यो खेल्ने ठाउँ रहेको छ होइन, त्यस कारण जान आँटेका छौँ हाम्रो भाइ बहिनीहरूसँग। भाइ बहिनी त के भन्नु, भाइहरूसँग।
के हलाउँदैछु लु?
के ल्यायो भूत आएको थियो नि यहाँ।
होला ले, के हलाउँदैछ ल?
ओ भूत, भूत हो भूत।
ओइ ले
ए मान्छे हुन्छ त बरहरूतिमा
ल भूतहरू।
छोराहरू त। ओ मर मर मर
मेरो भिडियो बनाउन म लडेको।
लडिसक्यो। यहाँ हाम्रो एउटा चाहिँ उपद्रव नि त। यो चाहिँ फेरि हाम्रो गाउँको सबभन्दा धेरै उपद्रव गर्ने मान्छे हो क्या। आमे गाई हेर, बाँदर हेर्न, बाँदर आऊ बाँदर कस्तो बाँदर। यो धान रोप्ने गरा, त्यही भएर यहाँ धान पनि यसपालि रोप्ने पाइएन, त्यही भएर बाँदर हेर्न उहाँ
तू बाँदर भन्नु। ए म देखेको ऊ उहाँ छ, ऊ उता
गइसक्यो त, देखाउनु पर्ने सी गइहाल्यो नि। कता हो उहाँ बाँदर हेर्नु त, उहाँ अन्त गयो छि यार, बाँदर गइहाल्यो नि।
उता पर्छ।
बाँदर साँदर सबै गयो आज। ओ यहाँ निस्कन, यहाँ बस्न आइज त, समूह यहाँ बस्न आइज है। यहाँ हामी चाहिँ यो के भन्छ हौ,
म पिङ खेलेर एउटा भ्लग बना ल।
यहाँ आयो नि, यहाँ बस्न आयो नि पहिले, यहाँ बस्नु पऱ्यो। ओइ सबै क्या यसलाई के भन्छ होइन गाइस, कमेन्ट गर्नु है। यो
कसैले म त्यहाँ पिङ खेल्छु, एउटा भ्लग बनाइदिए ल।
ल
यो देखाइदिन।
यो चाहिँ नाम छ, म तँलाई पढेर सुनाउँछु क्या। जिल्ला खोटाङ, डाँडा गाउँ 4, ओख्रेमा मिति 2012 साल पौष 13 गते जन्मनु भैजी उदयपुर बेलाखा 5 मा बसोबास गर्दै आउनुभएका बयनश्री राईको यदि यही मिति 2069 साल कार्तिक 8 गतेका दिन स्वर्गवास हुनु 69 साल कार्तिक 8 गतेका दिन स्वर्गवास हुनुभएको हुँदा बहाको सर्जना स्मृतिका लागि र स्वर्गमा बास होस् भनी यो फलैचा निर्माण गरिदिएको छौँ। ए यसलाई फलैचा भन्छ, फलैचा थाहा भयो गाइस, फलैचा भन्छ। यो फलैचा निर्माणकर्ताहरू श्रीमती बच्चीमाया राई, छोरा बुहारी सन्तोष राई, सम्झना राई, विकास राई, निशा राई, नातिनीहरू सरगम राई, सङ्गम राई, छोराहरू मिना राई, शान्ता राई, पर्मिला राई, सुजाता राई, कोपिला राई र कविता राई। अरे गाइस छैन, यो चाहिँ जङ्गल छेउमा छौँ क्या हामी चाहिँ।
कोपिला को? कोपिला को? कोपिला को?
कोपिला रुयल छाको मम्मी हौ।
ए हो त।
ल गाइस, हजुर हामीले भनेको सुरुमा भनेको चिज चाहिँ देखाउन गइरहेको छौँ। छिटो आइज, छिटो आइज, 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 आइज। ओ त्यो बास नलिन मुला भाइ, बाख्राहरू पनि आइसकेको छ है। ओ त्यो चुटिन्छ अहिले यहाँ होइन। हामी पहिले चाहिँ यहाँ होइन है, हामी चिप त्यति खेल्थ्यौँ क्या पहिले, यस्तो भइसकेको छ है। एकछिन त्यहाँ म गर्छु नि पहिले, न त चुटिजान्छ मलाई। यो बसिरहेको छु यहाँ, हामी चाहिँ खेलेको यस्तो यो डाँडा पहिले।
पानीमा।
ऊ बाँदर हेर्न, बाँदर हेर्न गाइसमा, बाँदर हेर्न त, देखिदियो नि त त्यही पनि म हजुरलाई जुम गरेर देखाउनु पर्यो भनेको मिल्दैन क्या यहाँ। उहाँ भाग्दैछ डाँडातिर पुरै बाँदरै बाँदर छ, के भएको गाइस अहिले हेर्नु है। अनि चिप्पेटी खेल्ने ठाउँ क्या पहिलेको हाम्रो यो,
पानीमा।
पानी पर्ने बित्तिकै चिप्पेटी खेल्ने ठाउँ हाम्रो यो। म यही डाँडा देखाउन आएको हेर्नु त।
ऊ सर्दैछ
उहाँ ऊ कहाँ कहाँ पुग्थ्यौ, ऊ देखिदिएन त होला, त्यही पनि सोको लागि। ल होइन, यो चाहिँ हाम्रो के भन्छ यसलाई, यो फडिलको रुख हो क्या। फडिलको रुख हामीले यहाँ पहिले यस्तो फडिल सडिल सबै खाएको क्या। यो पहिले त छेउछेउतिर जङ्गलतिर यस्तोहरू पाउँथ्यो। अनि यो फडिल पनि थियो, फडिल पहिले थोडा थुप्रै खाएको, अहिले हेर्दा चट्याङ हानेर सुकेर यस्तो भएको छ है।
पिङ्क पनि फल्छ गाइस।
चट्याङले गर्दा सुकेर यस्तो भएको छ है। अनि त्यसैले यो फडिल सडिल पनि फल्दैन अहिले, के गर्नु यस्तै भइसकेको छ। त्यसैले हामी घरतर्फ जाँदैछौँ। फडिल पनि सबै सुकिसकेको छ। यो चाहिँ खोला हो क्या हाम्रो। यो खोलाको नाम चाहिँ धोक्रे खोल्सा अरे, धोक्रे खोल्सा। यस्तो कहाँ अब नामहरू पनि के के भन्छन्, के के भन्छन्, धोक्रे खोल्सा के हो, बुढापाकाले अब यस्तो राखेको नाम, के गर्दा राखेको, कसरी राखेको भन्ने नाम हो, त्यही हो क्या। त्यही भएर के भन्नु सक्छु र म। मेरो चाहिँ यो चाहिँ देमाको छोरा भाइ, देमाको छोरा मेरो चाहिँ भाइ हो। यहाँ चाहिँ धान यस्तो यस्तो भइसकेको छ, यति घरि भइसकेको छ। हजुरहरूतिर कस्तो भइसकेको छ कमेन्ट गर्नु सक्नुहुन्छ। यहाँ गाइस कमेन्ट समेन्ट गर्नु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु पनि नभुल्नु होला। हामी चाहिँ त्यहीतिर छौँ, यी हामी उता गएको चाहिँ उता हो क्या। यो चाहिँ पुरै छ बाँसी। यो भाइ फेरि धेरै काम गर्यो भने धेरै चकचक छ क्या, यो काम चाहिँ फेरि धेरै गर्छ क्या, धेरै चाहिँ काम गर्छ क्या यो भाइ चाहिँ।
मादारा उचिया।
धेरै धेरै छाडा पनि भएको छ भाइ।
ए
यो भाइलाई अझै यो भाइ के भएको छ भने धेरै छाडा भएको छ क्या यो भाइ।
अनि यो पागल पनि भएको छ यो भाइ।
यो अलिकति उयो भएको छ क्या, धेरै छाडा भएको छ।
डिप्रेसन टिटी बढी।
ल सबैले होइन, तिमीहरू कति क्लासमा पढ्थ्यो भन भाइ तिमीहरू?
म एक क्लासमा, म 5 क्लासमा, म 4 क्लासमा।
एक क्लासमा ए नजिक 5 क्लासमा, अर्को भाइ 4 क्लासमा। त्यो आज भाइको त कस्तो काटेको थिएन हजुरले, बब्बाल काटेको छ केटा कपाल चाहिँ।
पछाडि पछाडि
पछाडि हेर्नु खोइ बब्बाल वाल काट्दैछ नि त।
त्यही त
यो भाइ चाहिँ मैले एकचोटि पहिले काटेको होइन, यस्तो बब्बाल मैले नभएको नि 15-20 गरा बनाइदिएको थिएँ क्या। अनि धान पनि रोप्यो, अनि टन्न टन्न कति मुठी धान फलेको थियो हौ, एक दुई कति 15-20 मुठी धान फलेको थियो होला।
कतिवटा
यस्तो गरामा
टाउको भन् गरे गरे बनाइदिएर
यस्तो गरा मैले फर्स्ट टाइम उसको यो भाइको कपाल काटेको, यो भाइको उसमा काटेको टाउकोमा कपाल काटेँ क्या। फेरि कस्तो क्या मलाई कैँची चलाउनु पनि नआउने, त्यो खिचिक खिचिक त्यो कस्तो हुन्छ क्या, त्यो चलाउनु पनि नआउने। देख्यो भने मजाले बिस्तारै चलाएको। अनि फर्स्ट टाइम काटेको चाहिँ भाइको हो। अनि भाइ रिसाइ पनि सकेको छ। अनि त्यसपछि मैले मेसिनले भए त अलिअलि जान्दा थियो नि होला त्यो कैँचीले, त्यही भएर। अनि त्यो चाहिँ कहाँ काटेको, लालाजारमा कि रामपुरमा काटेको?
लालु जानु
लालाजारमा काटेको अरे क्या। लालाजारमा ठिकै, लालाजारमा ठिकै काट्छ, लालाजारमा चाहिँ, लालाजारमा ठिकै काट्छ हौ। रामपुरमा चाहिँ त्यो टन्न हजमहरू हुन्छ, त्यो भएर रामपुरमा चाहिँ राम्रो काट्छ, लालाजारमा पनि ठिकै काट्छ, नराम्रो।
अम्लो खानु उयो कसले
अम्ली खाँदैन क्या यस्तो गर्मीमा, गर्मी पनि ओभर थियो आज त, अलिक बेलुका बेलुका भइसकेको छ, त्यही भएर।
अम्लो खानु
मौसम पनि बब्बाल छ है, यसो देख्नुहुन्छ मेरो हरियाली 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 छ, हेर्नु सक्नुहुन्छ हरियाली छ पुरै।
टाउको
हरियो देश, हरियो देश भनेपछि हरियो देश। त्यहाँ अम्बक अम्बक खाऊँ न है,
अम्लो सब जाने झारेर खाएको
अम्बक खाऊँ न, अम्बक है। ऊ सम्झाएर अम्बक झार है,
म झार्छु ल।
उयो अम्बक झारलाई केटी।
मादारा
अब हेर्नु त हाम्रो यस्तो क्या यो बारीहरू पनि मैले उहाँ कुलो खन्दा खन्दा गरेको, पानी पनि आएन, मकै सकै पनि भएन। अम्बकहरू पनि यस्तो छ क्या, अम्बकहरू टन्न छ क्या यहाँ। जो जसले मलाई होइन सब्सक्राइब गर्नुभएको छ, म चाहिँ उसलाई अम्बक दिन्छु होइन, गर्नुभएको छैन भने दिँदिनँ। त्यो सबै सब्सक्राइब गर्नु नभुल्नु होला, नभुल्नु होला। म चाहिँ अम्बक रुखमा चढ्न आँटेको। उफ, अम्बक रुख चाहिँ फेरि अप्ठ्यारो भन्दा नि कस्तो छ भन्नु। अम्बक रुख पनि चढिसकेको छु म, हेर्नु सक्नुहुन्छ। ए अम्बक रुख चढिसकेको छु म। हेलो गाइज, अम्बक धेरै ठुलो छैन त, यति छ अम्बक पनि के गर्नु त त्यो, अनि चित्त बुझाएर खानु पर्यो अम्बक।
उता हाम्रोपट्टि कसले हाम्रोपट्टि जानु त्यो छैन मेरो हाम्रो उयो बारीमा
हाम्रोपट्टि कहाँ त्यहाँ किन अम्बक छ?
को छ हाम्रो
ओहो झन्डै लडेँ मासला।
के भएको अलिकति के हुँदैन, छाडा आइहाल्छ नि माछालाई मुखमै।
म चढ्छु। त्यो बोक्ने जस्तो हो क्या ल।
ओ अम्बक टिप र अम्बक, ए अम्बक टिप, अम्बक कता भन्न है। ओ त्यो अम्बक यहाँ छ त ओ। यसलाई मलाई भेटाइदिनु हो त, किन चढेको म चाहिँ त्यसो अनि?
म चढौँ, म चढौँ,
हँ ल
मलाई छौ तर जस्तो मान्छे
म चढ्नु म पनि जाने अरे। झन् म पनि जाने नि। निको
मिठो अम्बक।
जाने नि उयो पनि, उतापट्टि पनि जाने नि।
हँ कहाँ?
गाडी आउनु
हाम्रो बोटमा,
हँ
आउनु।
हाम्रो बोटमा के,
हामीले पनि खाइसकेको छौँ।
हाम्रो बोटमा नि
अम्बक यो काँचो काँचो ढाका
जाउँ, हाम्रो बोटमा गएर खाऊँ ल।
कहाँ हाम्रो नै आएको?
हाम्रो हो त।
विषय जाने, विषय झर्छ सबै पत्ता झर्छ है।
म पनि एक्लो खान्छौ, घिच्छौ।
आमा खान्छ यता आउनु हुँदैन।
ठुलो अम्बक क्या।
घिचो
मैले किचनमा गएर मासु खाएर आएछ नि ढिँडो अरे हामीले एक्लै एक्लै खान्छ होइन आमा।
जाउँ हाम्रो बोटमा।
गाई हामी सरको भोटमा हिँडिसकेको छौँ
त्यसलाई गाइज भन्ने कसले सिकायो भन् त?
होइन, तर भ्लगमा भनेर भनेर
गुड।
खोइ खुल्छ न बाबा।
खै
मैले अमूल्यमा खान्छु थिएँ।
यो चाहिँ यसको अम्बक हो क्या यो। ओ यहाँ पनि अम्बक किन रे?
त्यसमा भन्छु नि मैले, दिएन दिएन दिएन।
ओ अम्बक नखा, अम्बक नखा, छोडिदियो, अम्बक नखा।
किन?
भोलि पछि खानु भयो क्या, छोडिदियो। हिँड्छौँ, हिँड्छ हाम्रो घरमा।
म एउटा टिपेर खान्छु नि। म एउटा खाने, म एउटा खाने।
अँ उयो उयो खा।
त्यो नटिप्न।
उयो
यो खान्छ हामी।
जाउँ
दे आमा कत्रो खा।
ल।
हाई गाइस, हामी चाहिँ अम्बक खाइसकेको छौँ।
आमा चाहिँ धेरै डरेर खाने।
कति मिठो हजुर।
आयो क्या, मिठो मिठो छ है।
खोले यहाँ।
अम्बक चाहिँ मिठो भयो क्या। ऊ त्यसै घर उतो उता उतापट्टि गएको घर चाहिँ उसको हो क्या। मलाई पुरा पहाडी पनि निकालेको क्या।
कोचुङ्गे खेल्ने।
म तर्ने यता। तर आज बब्बा भयो क्या, आज दिन सबैमा खतरा भयो।
100 रुपियाँ खोइ हो त्यो तेरो?
मैले अम्बकसम्म खाइसकेको छु। 100 रुपियाँ चारटै खाँदा त यहीँ खाँदा यहीँ छ।
फालिदिएको दिएन मलाई, म किन लिन्छु जे भए पनि।
अँ तँलाई मार्छ थाहा भयो अन्त।
मलाई कसलाई थाहा भयो?
आजको भ्लग कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Bye bye.